हरे कृष्ण, जय श्री राधे। भगवान श्री कृष्ण जब वृन्दावनमा आउनुभयो, उहाँको लीला गर्ने क्रममा एउटा लीला हो चोरी लीला। उहाँले गोपिनीहरूको घरमा गएर दही चोर्नुहुन्थ्यो। किन त भन्दा गोपिनीहरूको मनको भाव हुन्थ्यो, कान्हा मेरो घरमा आएर दही चोरुन् भनेर उनीहरू दही मिठो बनाएर राख्थे। जुन गाईको दुध मिठो हुन्छ त्यही गाईको दही बनाएर उनीहरूले भगवानको लागि, कान्हाको लागि भनेर राख्ने गर्थे। भगवान पनि उनीहरूको मनको भाव बुझेर उसै घरमा गएर दही चोर्नुहुन्थ्यो। आजकल हुँदो हो त उहाँलाई चोरको आरोप लगाएर यो चोर हो भनेर पक्राउ गर्थ्यो होलान्, पुलिसबाट भएको ठाउँमा लग्थ्यो होलान्। तर त्यस्तो होइन, भगवानले जुन जे पनि गर्नुहुन्छ त्यसको कारण हुन्छ। बिना अर्थ भगवानले त केही पनि गर्नुहुन्न। दही चोर्नुको पनि अर्थ थियो। भगवानले दही मात्र चोर्नु भएन, उनीहरूको मनको विकार पनि चोर्नुभयो, उनीहरूको मनको कल्मष पनि चोर्नुभयो, उनीहरूको मनको पाप पनि चोर्नुभयो र उनीहरूलाई एकदम निष्पाप बनाउनुभयो। त्यसैले भगवानले जे गर्नुहुन्छ त्यसको कारण हुन्छ, बिना कारण त भगवानले केही पनि गर्नुहुन्न। राधे राधे।